रवि लामिछाने यो ठगीमा संलग्न भएको प्रमाणित हुन्थ्यो भने रास्वपा रास्वपा हुँदैन थियो। रास्वपामा हामी आज रवि लामिछानेको नेतृत्वलाई स्वीकार गरेर आएका यति आम तमाम युवा पुस्ताहरू आज हामी उहाँको पक्षमा उभिँदैनथ्यौँ। उहाँ निर्दोष हुनुहुन्छ, त्यसैले हामी उहाँको पक्षमा छौँ।
आम नागरिकले सहँदैनन् अब 84मा।
हिजो संसदीय छानबिन समितिले ठोकुवा गरेको छ कि रवि लामिछानेले आफ्नो नाममा कुनै पनि सहकारीबाट कारोबार गरेको एक रुपियाँ लिएको कुनै पनि प्रमाण भेटिएन भनेर संसदीय छानबिन समितिले ठहर गरेको छ।
सहकारीबाट अपचलन गरेर लिएर आएको हुनुहुन्थ्यो भनेदेखि उहाँ कारबाहीको भागीदार हुनुपर्थ्यो, तर उहाँले सहकारीको पैसा अपचलन गर्नमा उहाँको भूमिका छैन। रवि लामिछानेले सहकारीमा ठगी गरेको हो कि होइन भन्ने कुरा अझै पनि कसैलाई लाग्छ भने अदालती प्रक्रियाबाट जानुपर्छ।
धुन्धुकारीहरू भनेको थिएँ कि मैले, त्यो भएन भनेको थिएँ। अब भ्रष्टाचारीले भन्ने के रहेछ कुनै, फेरि म त भन्ने हो, यही भन्ने हो, पापी नै भन्ने हो, धुन्धुकारी नै भन्ने हो भ्रष्टाचारीलाई।
समितिले स्पष्ट रूपले दिइसकेको छ कि सहकारीबाट चाहिँ केही ठगी भएको छैन है, त्यसमा चाहिँ केही पनि ठोस रवि लामिछानेको संलग्नता देखिएन भनेर।
तिमीले चेक काटेको छौ नि त, चेक काटेको पैसा त सहकारीबाट आएको रहेछ, त्यसो भए तिमीलाई पनि कारवाही गर्नुपर्छ भनेर राजनीतिक रङ दियो।
प्रमाण छ मसँग, साबित भएन भने म राजनीति छोड्छु भनेको पनि सुनेकै हौँ कतिपय घगडान माननीय नेताहरूले। त्यसो हो भने अब उहाँहरूले राजनीति छोड्ने दिनको काउन्टडाउन त सुरु भयो आजदेखि, किनभने हिजो ठहर भइसक्यो रवि लामिछानेको नाममा त एक पैसाको अपचलन भएको छैन।
जहिले पनि भनिन्छ तपाईँहरूको पार्टीको स्पष्ट नीति छैन, स्पष्ट गन्तव्य छैन। जसले भन्नुहुन्छ उहाँहरूको त स्पष्ट नीति छ, स्पष्ट गन्तव्य छ, हाम्रो देश आज यहाँ छ। तपाईँ खुसी हुनुहुन्छ? ल म छोडिदिनुहोस्, तपाईँ खुसी हुनुहुन्छ त? हाम्रो स्पष्ट गन्तव्य, स्पष्ट नीति भएको नेताहरूले हामीलाई यहाँ लिएर आएको छन्।
खर्च गरेको आधारमा दोषी हुने हो भने त म पनि जेल जानुपर्छ त। तलब खाएँ नि मैले ग्यालेक्सी 4K टेलिभिजनबाट, ग्यालेक्सी 4K टेलिभिजनबाट तलब खाने हामी सबै सञ्चारकर्मी दोषी हौँ त।
अब हामी भविष्य बनाउनेतिर लम्किन्छौँ। यहाँहरू अब भविष्य बनाउनेतिर लम्किनु चाहनुहुन्छ भनेदेखि हामीसँग घन्टी बजाएर अगाडि बढ्नुहोस्।
विश्वप्रकाश शर्मालाई सोध्नुहोस् न, धनराज गुरुङको विषयमा के भन्नुहुन्छ तपाईँ? 15 करोडको अपचलन सहकारीबाट गरेर नक्कली छोडपत्र गरेको भन्ने जुन समाचार आज हरहर्ती सञ्चार माध्यमहरूमा आएको छ, ती विषयमा के भन्नुहुन्छ भनेर सोध्नुहोस् त विश्वप्रकाश शर्मालाई।
तथ्य र प्रमाणले प्रमाणित नभएका, पुष्टि नहुने कुराहरू यस्तो लखटाइहरू अस्थायी हुन्छ। यो अस्थायी लखटाइबाट कति पनि कोही पनि विचलित हुन पर्दैन। 84 आउँदैछ। यो 34 वर्षको यो व्यथितिको पराकाष्ठा मचाउनेहरू।
लङ्का जलाउने हनुमान पगरी थाप्ने ढेँडु भने जस्तो जबरजस्ती अर्काले गरेको बेइमानीको दोष एउटा निर्दोष प्राणीलाई राजनीतिक पूर्वाग्रहको आधारमा थोपर्ने जुन बदनियतपूर्ण प्रयास भइरहेको थियो, यसको विषयमा हामीलाई पहिल्यैदेखि थाहा थियो र हामीलाई आफ्नो पार्टी सभापतिको पवित्रता र निर्दोषतामा दृढ विश्वास थियो।
अब मैले संस्था चलाउँदाखेरि मैले पनि चेक काटेँ, तलब तिरेँ, प्रावधानहरू गरेँ, मार्केटिङ गरेँ, ब्रान्चहरू खोलेँ। अब कदाचित कुनै सेयर होल्डर या प्रमोटरले चोरेको पैसाले सेयर किन्या रहेछ भने अब के अनिल शाहलाई कारवाही गर्ने त? कि तपाईँले जुन ब्याङ्क चलाउनु भएको थियो त्यसको सेयर होल्डरले त चोरेको पैसाले तपाईँको सेयर किन्या रहेछ, त्यही भएर तपाईँमाथि कारवाही हुनु पर्यो भनेर भन्ने हो त?
त्यति बेलाको अन्डरस्ट्यान्डिङ के भयो, रवि लामिछाने आउने र रवि लामिछानेको फेस, फेम, यो सबै कुरा, ब्रेन, त्यो टिम सबैले चाहिँ लगाएर त्यो टेलिभिजन चलाउने भन्ने कुरा भयो। संसदमा छानबिन समिति भनेको सरकारलाई सिफारिस गर्छ, तर सरकारले यो समितिको आधारमा कारवाही गर्ने भन्ने कुरा पनि हुँदैन, मिल्दैन। किनभने सांसदहरूलाई त्यहाँ न्याय निरूपण गर्न तपाईँहरूले पठाएको हो र सांसदहरूलाई त ऐन बनाउन पठाएको हो नि त। त्यो सहकारीमा जुन छिद्र राखेर कानुन बनाइएको थियो त्यो संशोधन गर्नलाई हामीलाई पठाएको हो नि त। सांसदहरू हुनुहुन्छ, शीर्ष दलका नेताहरू हुनुहुन्छ, राज्यको सम्पूर्ण शक्ति लगाएर त्यसमा तथ्य प्रमाणहरू के के छन् सबै उपलब्ध गराएर उहाँहरूले अध्ययन गर्नुभएको छ। संसदीय छानबिन समितिको कानुनी औचित्य छ कि छैन भन्ने हामीले बुझ्नुपर्छ। अब देशभरि भएका समस्याहरू, मुद्दाहरूलाई लिएर पनि त किन रवि लामिछाने मात्रै, देशभरिका मुद्दाहरूलाई संसदमा लिएर आएर छानबिन गरौँ न, भ्रष्टाचारका मुद्दा पनि हामीले छानबिन गरौँ न, त्यो संसदमा ल्याउने कि नगराउने, प्रवेश गराउने कि नगराउने, यो महत्त्वपूर्ण प्रश्न हो। त्यसैले त्यसको त्यो संसदीय छानबिन समितिको औचित्य चाहिँ कानुनी आधारमा भन्ने हो भनेदेखि त्यसको औचित्य छैन। तर त्यहाँ शीर्ष दलका नेताहरू बसेर सबै दलका नेतृत्वहरूले के रहेछ त्यसलाई चाहिँ हेरौँ, भनेर नेतृत्वहरूले नै भन्नुभयो। ल हामीले पनि अन्तिममा सकभर यो न्यायको प्रक्रियाबाट जाँदा ठिक हुन्थ्यो, अदालतीय प्रक्रियाबाट जाँदा ठिक हुन्थ्यो, त्यसको ओझ पनि हुन्थ्यो, तर अब सबैजनाले छानबिनै गरौँ, हामी आफै हेर्छौँ भनेर नेताहरूले नै भन्नुहुन्छ भनेदेखि ल ठिक छ, बनाउनुहोस्, संसदीय छानबिन समिति बनाउनुहोस्, हामी पनि त्यसमा तपाईँहरूलाई सहयोग गर्छौँ भनेर हामी पनि छानबिन समितिको लागि तयार भयौँ। अब त्यो समितिले कति गहन ढङ्गले, कति मिहिन ढङ्गले काम गरेछ यहाँहरूले देखिहाल्नु भएको छ। सांसदहरू हुनुहुन्छ, शीर्ष दलका नेताहरू हुनुहुन्छ, राज्यको सम्पूर्ण शक्ति लगाएर त्यसमा तथ्य प्रमाणहरू के के छन् सबै उपलब्ध गराएर उहाँहरूले अध्ययन गर्नुभएको छ। जसमा यहाँहरूले कुरा बुझिसक्नु भएको छ, जुन सहकारी ठग्यो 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 भनेर आरोप आइरहेको थियो, त्यो ठगेको हो कि होइन त भन्ने प्रश्न चाहिँ उहाँहरूले मिहिन ढङ्गले केलाएर हेर्दाखेरि के कुरा पुष्टि भयो भनेदेखि सहकारी ठगेको चाहिँ होइन। किनभने त्यो सहकारी ठग्नको लागि त त्यो सहकारीको पैसा उहाँको कन्ट्रोलमा हुनु पर्यो नि त। उहाँ सहकारीको अध्यक्ष पनि होइन, उहाँ सहकारीको कुनै पदाधिकारी पनि होइन, सहकारीमा उहाँको कुनै पनि संलग्नता छैन, सहकारीबाट पैसा ल्याउनमा उहाँको संलग्नता छैन। अब त्यसो भइसकेपछि सबैजनाले अब के भन्नुभयो भने त्यो बस कतातिर गयो भने गोर्खा मिडियाले सहकारीको पैसा अपचलन गरेको हो अनि उहाँ चाहिँ एमडी हुनुहुन्थ्यो, त्यही भएर उहाँले पनि त्यसको भागीदार हुनुपर्छ भन्ने कोणबाट त्यो प्रतिवेदनमा कुरा चाहिँ आएको छ। अब यसलाई कसरी हेर्नुपर्छ भनेदेखि सभापति रवि लामिछाने तत्कालीन अवस्थामा उहाँ एउटा टेलिभिजनमा कार्यक्रम सञ्चालन गर्नुहुन्थ्यो। उहाँ आम एउटा सञ्चार जगतमा नेपाली जनताको लागि चिनिएको पात्र हुनुहुन्थ्यो। उहाँले न्युज 24 टेलिभिजनमा राम्रो गरिरहनु भएको थियो। अब राम्रो गरिसके पछाडि तपाईँहरूले पनि कोही कोही बेलामा आफ्नो केही राम्रो भयो भनेदेखि योभन्दा थप केही गरौँ न भनेर यहाँहरूले पनि सोच्नुहुन्छ। उहाँले पनि थप केही गरौँ, एउटा टेलिभिजनमा हामीले कार्यक्रम चलाउँथ्यौँ, अब यसलाई बृहत गर्न सकिन्छ होला, सञ्चार क्षेत्रलाई नै हामीले राम्रो गर्न सकिन्छ होला भनेर उहाँहरूले चाहिँ ल अब टेलिभिजन एउटा खोलौँ न त भन्ने चर्चा सुरु भयो। त्यो सुरु हुँदै गर्दाखेरि लगानीकर्ताले ल म लगानी गर्छु भन्ने किसिमको कसैले भन्छ। अब लगानीकर्ताले भन्दै गर्दा उहाँले मसँग त पैसा छैन, मेरो भनेको बोली हो, मेरो भनेको मलाई अब आम नेपाली जनताले चिन्नु भएको छ, मलाई चाहिँ म कार्यक्रम सञ्चालन गर्न सक्छु, मेरो परिश्रम बापतको थोरै मलाई पनि सेयर चाहिँ दिनु होला, तर म पैसा चाहिँ हाल्न सक्दिनँ भन्नुभयो। त्यो टेलिभिजन रवि लामिछाने नभएको भएदेखि जुन किसिमको हाइप क्रिएट भयो त्यो हाइप क्रिएट हुन्थ्यो, हुँदैन थियो। त्यति बेलाको अन्डरस्ट्यान्डिङ के भयो, रवि लामिछाने आउने र रवि लामिछानेको फेस, फेम, यो सबै कुरा, ब्रेन, त्यो टिम सबैले चाहिँ लगाएर त्यो टेलिभिजन चलाउने भन्ने कुरा भयो। तर लगानी कसको? अरू कसैको। अब यहाँ प्रश्न के आयो यो छानबिन गर्दाखेरि भने सहकारीबाट त उहाँले अपचलन गरेको होइन भन्ने कुरो त पुष्टि भयो, तर त्यो टेलिभिजनमा आएको पैसा जस्तो कसैले लगानी गर्छ भने त्यसो त के हेर्नु पर्यो? आजसम्म हामीले हेर्छौँ कि हेर्दैनौँ हामी आम अभ्यासमा? त्यो लगानी गर्ने मान्छेले कहाँबाट पैसा लिएर आयो, उसको कति सम्पत्ति छ, सम्पत्ति शुद्धिकरणबाट क्लियरेन्स भएको छ कि छैन, ट्याक्स तिरेको छ कि छैन, हामी सबै कुरा हेर्छौँ त, आम रूपमा व्यवहार हेर्छौँ त। अहिले पो प्रश्न उठ्यो हेर्नु पर्दो रहेछ भन्ने कुरा हामीलाई एउटा नलेज भयो। तर हामीले आम रूपमा नेपालको चाहिँ यो व्यावसायिक व्यवहारहरू हेर्दाखेरि हाम्रो पार्टनरको सबै कुराहरू ल्याउ त तिम्रो हेर त के के कहाँ कहाँबाट लिएर आयो भन्ने कुरो हेर्ने चलन थिएन। त्यसकारणले त्यति बेलामा जुन लगानी आयो त्यो लगानी आउँदै गर्दाखेरि उहाँ चाहिँ त्यो टेलिभिजनको एमडी हुनुहुन्थ्यो। एमडी हुँदै गर्दाखेरि अब त खाता सञ्चालक पनि भयो। एमडी भनेको अब तलब दिनुपर्छ, त्यहाँ क्यामेरा किन्नुपर्छ, कम्प्युटर किन्नुपर्छ, अनेक थोक किन्नको लागि उहाँ चाहिँ प्रमुख पात्र हुनुभयो, एमडी हुनुभयो। अब उहाँले त्यो चेक काट्नुभयो, स्यालेरी चाहिँ खानुभयो कर्मचारीहरूले। अब यो छानबिन समितिमा चाहिँ लेखेको कुरा के आएछ भने तिमीले चेक काटेको छौ नि त, त्यो चेक काटेको पैसा त सहकारीबाट आएको रहेछ, त्यसो भए तिमीलाई पनि कारवाही गर्नुपर्छ भनेर राजनीतिक रङ दियो। यसलाई व्यवहारिकताको हिसाबले हेरौँ साथीहरू, हामीले कसैप्रति पनि आग्रह पूर्वाग्रह नराखिकन उहाँले त्यो सहकारीबाट अपचलन गरेर लिएर आएको हुनुहुन्थ्यो भनेदेखि उहाँ कारवाहीको भागीदार हुनुपर्थ्यो, तर उहाँले सहकारीको पैसा अपचलन गर्नमा उहाँको भूमिका छैन। तर उहाँ इन्भल्भ हुनुभएको जुन चाहिँ कम्पनी छ त्यो कम्पनीमा लिएर आइएको पैसा जो अरू कसैले लिएर आयो, हामी उहाँलाई थाहा थिएन त्यसरी आएको छ भनेर। अब आयो लगानीकर्ताले ल्याउनु भयो, त्यो त तिमीले चेक काट्यौ नि भनेर उहाँलाई चाहिँ राजनीतिक रङ दिनु कति उपयुक्त हो कि होइन भन्ने कुरा हामीले भन्नै पर्दैन, यहाँहरू आफैले यसलाई स्वमूल्याङ्कन गर्न सक्नुहुन्छ। अब हाम्रो मूल उद्देश्य चाहिँ कहाँ छ भने सहकारीमा अहिले यो जुन 87 अरब 86 अरब होइन, कति कति अरबौं अरब जुन नेपाली जनताको पैसा फसेको छ, आजको दिनमा पनि हामीलाई धेरै नेपाली जनताहरूले सहकारीमा मेरो पैसा डुब्यो, सहकारीको चाहिँ नि फलानुले खाएर भाग्यो, सहकारीमा यस्तो भयो, धेरै फोनहरू आइरहन्छ। अब यो मुद्दा जुन संसदमा हामीलाई यत्रो समय एउटा रवि लामिछानेले चाहिँ सहकारीको पैसा ठगेको हो कि होइन भनेर संसदमा यत्रो समय जुन लगाइयो, हाम्रो कुरा के थियो भनेदेखि यत्रो समय चाहिँ यो 87 अर्ब नेपाली जनताको फसेको पैसा छ, यो कसरी उठाउने भन्ने कुरामा केन्द्रित गरिदिएको भए केही न केही समाधान आउँथ्यो नि त। अब ठिकै छ, एउटा राजनीतिक रङ दिएर हेरियो, अहिले के पुष्टि भयो भने सहकारीबाट उहाँले पैसा लिएर आएको अपचलन गरेको होइन, यसमा क्लियर। तर एमडी भएको आधारमा उहाँहरूले के सिफारिस गर्नुभएको छ भने सहकारीको पैसा चाहिँ नि गोर्खा मिडियाले लिएर आयो, त्यसैले चाहिँ कारबाही सिफारिस गर्नुपर्छ भन्ने सिफारिस गर्नुभएको छ। एउटा एमडी भएको आधारमा र त्यो चेक काटेको आधारमा उहाँले कुनै सजाय भोग्नुपर्छ, कानुनले चाहिँ उहाँलाई दोषी ठहराउँछ भनेदेखि कानुनले भनेको ठाउँमा उहाँले म आफू पनि तयार हुन्छु भनेर उहाँले पनि अभिव्यक्ति दिइसक्नु भएको छ। अब यतातिर नजाउँ, हाम्रो उद्देश्य अबको भनेको चाहिँ आम नेपाली जनता यो 86 87 अरब कति अरबौँ अरब रुपियाँ चाहिँ फसेको छ, फसेको मात्रै होइन, यो सहकारी सम्बन्धी कानुन बनाउँदाखेरि नै जुन ऐन बनाउँदाखेरि नै छिद्रहरू राखेर चुनाव लड्नुपर्छ अनि कमाउनुपर्छ भनेर टाठा बाठाहरूले लबी गर्दै गर्दै छिद्र राखेर जुन ऐन बनाइएको थियो त्यो ऐन नै हामीले सुधार गर्नुपर्छ, मूल जरोमै हामीले सुधार गर्नुपर्छ।
मान्यज्यू, जस्तै कि
कसले पैसा खाएको छ त्यसलाई चाहिँ नि कानुनको दायराभित्र लिएर आउने गरेर हामीले जुन अध्ययन पनि गरेर हामीले एक्चुअली सुझावहरू पनि दिइसकेका छौँ, त्यसलाई सुधार गरेर हामी अगाडि बढ्नुपर्छ।
तपाईँले भने जस्तै राजनीतिक रङ बढी दियो यसलाई, लगभग सबै दलले सहमतिमा बसेर चाहिँ अब यो छानबिन समिति मार्फतै समाधान हुन सक्छ भनेर आएर निष्कर्ष निकालेको झन्डै 3.5 महिना लगाएर यो आएको निष्कर्ष हो। अब यसले पनि यदि चित्त बुझाइ हुँदैन, यहाँले भने जस्तै राजनीतिक रङ दिन खोजिएको हो भने अब चाहिँ के उपाय त? आम नागरिकले के बुझ्ने? अब यो न्यायिक समितिमा जानुपर्ने हो या त फेरि चाहिँ फेरि अब यसमाथि केही अलग किसिमको राजनीति हुन्छ? आम जनताले चाहिँ के बुझ्ने?
हो, अब यहीँ जाउँ है, यो मूल प्रश्न हो जस्तो मलाई लाग्छ। छानबिन समितिमा यस्तो सरकारले सिफारिस, सरकारलाई चाहिँ छानबिन समितिले यस्तो सिफारिस गरेको छ, अब त्यो कार्यान्वयन हुन्छ कि हुँदैन अथवा अब के हुन्छ, मुद्दा के हुन्छ भन्ने प्रश्न चाहिँ जिज्ञासा सबैजनामा छ। मैले अगाडिको फेरि कुरा दोहोऱ्याउँछु, यो छानबिन समितिको कानुनी औचित्य केही पनि छैन। यो छानबिन समिति भनेको राजनीतिक एउटा चाहिँ तिर्खा मेट्नको लागि मात्रै बनाइएको समिति हो। नेताहरूले रवि लामिछाने साँच्चीकै सहकारी ठगीमा संलग्न छ कि छैन भनेर नेताहरूलाई नै हेर्नु थियो, उहाँहरूले अदालतलाई पनि ट्रस्ट गर्नु भएन, विश्वासमा लिन सक्नु भएन। त्यसै कारणले उहाँहरूले चाहिँ यो समिति बनाउनु भयो। तर यसको कानुनी औचित्य केही पनि छैन। संसदमा छानबिन समिति भनेको सरकारलाई सिफारिस गर्छ, तर सरकारले यो समितिको आधारमा कारवाही गर्ने भन्ने कुरा पनि हुँदैन, मिल्दैन। किनभने सांसदहरूलाई त्यहाँ न्याय निरूपण गर्न तपाईँहरूले पठाएको हो र सांसदहरूलाई त ऐन बनाउन पठाएको हो नि त। त्यो सहकारीमा जुन छिद्र राखेर कानुन बनाइएको थियो त्यो संशोधन गर्नलाई हामीलाई पठाएको हो नि त। त्यसैले टिओआर भन्दा बाहिर गएर यद्यपि अभ्यास छ अलग विषय हो, तर राजनीतिक प्रकृतिको अभ्यास हो यो। त्यसैले अब रवि लामिछानेले सहकारीमा ठगी गरेको हो कि होइन भन्ने कुरा अझै पनि कसैलाई लाग्छ भने अदालती प्रक्रियाबाट जान पर्छ। अब के पुष्टि भइसकेको छ, अब अदालतमा पनि सायद यत्तिको स्रोत साधन, यत्तिको शक्ति सदुपयोग हुन्थेन होला, यत्तिको शक्ति सबैले लगाउँथेनन् होला। यो त सारा शक्ति लगाएर यहाँ सबै प्रमाण हेरिसकिएको छ, सबै तथ्य भइसकेको छ, उहाँले गरेको होइन भन्ने कुरा पनि आइसकेको छ। त्यसैले अब पनि कसैलाई कन्फ्युजन छ, कसैलाई केही लाग्छ भनेदेखि अदालती प्रक्रियाबाट जाने हो। तर उहाँ निर्दोष हुनुहुन्छ भन्ने कुरा साबित भइसकेको छ। उहाँ एउटा एमडी भएर चेक काटेको आधारमा मात्रै सजाय हुन्छ भनेदेखि त्यो चेकको स्यालेरी खाएकाहरूलाई पनि कारबाही हुन्छ क्या, जुन अहिले राजनीतिक रङ दिएको छ नि होइन, जसले स्यालेरी खायो तिमीले पनि त खाएको रहेछ नि त, गोर्खा मिडियाबाट सहकारीबाट आएको पैसा त तिमीले पनि त खाएको रहेछ नि भनेर तत्कालीन पत्रकारहरू, तत्कालीन कर्मचारीहरूलाई पनि यो रङ दिनुपर्छ क्या। त्यसैले यो आम नेपाली जनताको मुद्दालाई चाहिँ राजनीतिक रङ दिएर यसरी मुछियो भनेदेखि यो यसले कहीँ पनि हामीलाई गन्तव्यमा पुर्याउँदैन भन्ने कुरा पनि सबै नेताज्यूहरूले बुझ्नुपर्छ जस्तो मलाई लाग्छ।
एउटा अन्तिम प्रश्न, जस्तै कि हिजो संसदमै संसद सकिसके पश्चात पनि नेपाली कङ्ग्रेसका तर्फबाट केही शीर्षस्थ नेताहरू, पूर्व अर्थमन्त्री समेत रहिसक्नुभएका नेताहरूले नै के भन्नु भन्दाखेरि चाहिँ रवि लामिछानेले आफूलाई म निर्दोष हुँ भन्दै हिँड्न मिल्ने अवस्था छैन भनेर भन्नुभएको रहेछ। अब कङ्ग्रेसकै तर्फबाट पनि हामीले देख्यौँ कि तपाईँहरूले आरोप पनि आज भाषणबाजीमा पनि हामीले देखिरहेको थियौँ, त्यहाँनिर चाहिँ आइराखेको थियो त्यो कुराहरू। प्रमाण कस्तो हुन्छ, संलग्नता कस्तो हुन्छ, त्यो छरपष्ट बजारमा आइराखेको छ। कति करोड, 14 करोड, 15 करोड, 13 करोड त्यस्ता कुराहरू आइराखेको छ, स्लिपहरू जताततै छ भन्ने कुरा तपाईँहरूले भन्नुभएको छ त्यहाँ। नेपाली कङ्ग्रेसका उपसभापति धनराज गुरुङ आफै पनि समेटिनु भएको छ यसमा। नेपाली कङ्ग्रेसले तपाईँहरूलाई अझै पनि स्वीकार्न तयार छैन, निर्दोष हुनुहुन्न भनेर उहाँको चाहिँ प्रवक्ताले भनिराख्नु भएको अवस्था छ संसदमै। के होला यसलाई चाहिँ अब रास्वपा भर्सेस कङ्ग्रेस को यो धनराज गुरुङ भर्सेस चाहिँ रवि लामिछाने हुने हो कि के हो अब यो मुद्दा चाहिँ?
होइन, यसलाई यसरी बुझौँ होला। मूल कुरा चाहिँ राजनीतिक दलहरूमा प्रतिस्पर्धा जरुर हुन्छ, तर त्यो स्वस्थ प्रतिस्पर्धा कि अस्वस्थ प्रतिस्पर्धा भन्ने छुट्याउने चाहिँ नेपाली जनताले हो। मैले अघि भनेको जस्तो यथार्थ कुरा आज नेपाली जनतामा छरपष्ट भइसकेको छ। छानबिन समितिले पनि भनेको के हो भन्ने कुरा पनि नेपाली जनताले बुझिसक्नु भएको छ। अब रवि लामिछाने दोषी हुनुहुन्छ कि हुनुहुँदैन भन्ने कुरा पनि नेपाली जनताले नै निर्णय गर्नुहुन्छ। गोर्खा मिडियामा पैसा कसरी आयो भन्नेसम्म उहाँलाई केही जानकारी छैन, तर उहाँले चेक काटेको आधारमा उहाँ दोषी हो भनेदेखि हो कि होइन भन्ने कुरा नेपाली जनताले निर्णय गर्नुहोस्। यद्यपि अब जुन संसदमा रवि लामिछाने दोषी होइन अथवा हो भन्ने विषयमा उहाँले वाद प्रतिवाद गरिरहनु भएको छ, अन्य दलहरूबाट विभिन्न टीका टिप्पणी भइरहेछ, यो राजनैतिक विषयवस्तु हो। हामीले त्यतैतिर बग्यौँ भनेदेखि त्यतैतिर मात्रै जान्छ।
यसलाई सटिक एक लाइनमा बुझ्दाखेरि नेपाली कङ्ग्रेसले चाहिँ कतै रास्वपासँग लबिङ गर्न खोजेको त होइन, तिमी पनि हाम्रो मुद्दामा चुप लागेर बस्छ, हामी पनि तिमीहरूको मुद्दामा चुप लागेर बस्छौँ, त्यस्तो हो।
त्यो त कुनै हालतमा हुँदैन हजुर, त्यो कुनै हालतमा हुँदैन। यदि रवि लामिछाने यो ठगीमा संलग्न भएको प्रमाणित हुन्थ्यो भने रास्वपा रास्वपा हुँदैन थियो। रास्वपामा हामी आज रवि लामिछानेको नेतृत्वलाई स्वीकार गरेर आएका यति आम तमाम युवा पुस्ताहरू आज हामी उहाँको पक्षमा उभिँदैनथ्यौँ। उहाँ निर्दोष हुनुहुन्छ, त्यसैले हामी उहाँको पक्षमा छौँ।
धनराज गुरुङको विषयमा तपाईँहरू बोल्नुहुन्छ त्यसो भए अझै पनि
हामी धनराज गुरुङ मात्र होइन, यो नेपालभरि जुन 87 अर्ब रुपियाँ चाहिँ हिनामिना भएको छ सहकारीबाट भनेर भनेको छ, आम नेपाली जनताको पैसा जसले ठगी गरेका छन् तिनीहरू सबैलाई कानुनको दायराभित्र लिएर आउने गरी हामी सधैँभरि जनताको पक्षमा उभिएर बोल्छौँ, सत्यको पक्षमा उभिएर बोल्छौँ।
हस्, धन्यवाद।
हस्, thank you so much. हस्।
सर्वप्रथम त म यहाँको शुभकामना प्रेमपूर्वक ग्रहण गर्न चाहन्छु र तपाईँ सञ्चारकर्मी मित्रहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु कि हाम्रो राष्ट्रिय भेलाको सकारात्मक सन्देश देश विदेशमा प्रवाह गर्नका लागि तपाईँहरूले जुन उपस्थिति आज जनाइदिनु भयो, यसको लागि म तपाईँहरू सबैलाई एकमुष्ट नमन गर्न चाहन्छु।
जस्तो दाइ, हिजो सहकारीको रिपोर्ट आइसकेपछि रास्वपाका कार्यकर्ताहरूमा एकदम उत्साह छाएको छ होइन?
पहिलो कुरा त हामी कहाँ कार्यकर्ता हुँदैनन्, हामी कहाँ सदस्यहरू मात्र हुन्छन्। जहाँसम्म उत्साहको प्रश्न छ, राष्ट्रिय स्वतन्त्र पार्टीको पङ्क्ति, हाम्रो सङ्गठन सुरुदेखि नै क्लियर थियो कि यो वास्तवमा लङ्का जलाउने हनुमान पगरी थाप्ने ढेँडो भने जस्तो जबरजस्ती अर्काले गरेको बेइमानीको दोष एउटा निर्दोष प्राणीलाई राजनैतिक पूर्वाग्रहको आधारमा थोपर्ने जुन बदनियतपूर्ण प्रयास भइरहेको थियो, यसको विषयमा हामीलाई पहिल्यैदेखि थाहा थियो र हामीलाई आफ्नो पार्टी सभापतिको पवित्रता र निर्दोषतामा दृढ विश्वास थियो। पार्टी सभापतिले पनि भन्नुभयो हिजो केन्द्रीय समितिको बैठकमा, र त्यही कुरा म आज तपाईँहरू समक्ष दोहोऱ्याउन चाहन्छु। तपाईँहरूले कहिल्यै राष्ट्रिय स्वतन्त्र पार्टीको कुनै सदस्यको शिर झुकेको अथवा आत्मविश्वासमा खडेरी परेको त्यस्तो देख्नुभयो, सुन्नुभयो र? किनभने हामीलाई पहिल्यैदेखि दृढ विश्वास थियो। वास्तवमा न्यायको विजय भएको छ। हिजो संसदीय छानबिन समितिले ठोकुवा गरेको छ कि रवि लामिछानेले आफ्नो नाममा कुनै पनि सहकारीबाट कारोबार गरेको एक रुपियाँ लिएको कुनै पनि प्रमाण भेटिएन भनेर संसदीय छानबिन समितिले ठहर गरेको छ।
तर त्यो 85 करोड जुन गोर्खा मिडिया नेटवर्कको विषय आएको छ त्यसको जवाफदेही त रवि हुनुपर्छ, उनका मात्रै सिग्नेचर छन्, त्यो त सहकारीको पैसा हो भन्छ नि अरू राजनीतिक दलहरूले।
हेर्नुहोस्, अब यो कस्तो भने उम्किन गाह्रो भयो, किनभने प्रमाण छ मसँग, प्रमाण छ भनेर संसदमा कुर्लेको उर्लेको त हामीले सुनेकै थियौँ, चाहिँ को को होलो मच्चाएको। अनि प्रमाण छ मसँग, साबित भएन भने म राजनीति छोड्छु भनेको पनि सुनेकै हौँ कतिपय घगडान माननीय नेताहरूले। त्यसो हो भने अब उहाँहरूले राजनीति छोड्ने दिनको काउन्टडाउन त सुरु भयो आजदेखि, किनभने हिजो ठहर भइसक्यो रवि लामिछानेको नाममा त एक पैसाको अपचलन भएको छैन, कुनै कारोबारै भएको छैन कुनै सहकारीसँग भन्ने। त्यसकारण यो एउटा उम्किने बहाना खोजिएको मात्रै हो। जहाँसम्म एउटा प्रबन्ध निर्देशकको हैसियतले संस्थामा आएको रकम जुन बेइमानीपूर्वक स्रोत ढाँटेर, तपाईँ ग्यालेक्सी 4K को अडिट रिपोर्ट हेर्नुहोस् न, अडिट रिपोर्टमा के भेटिन्छ त्यो रकमको स्रोत भने कुनै सफ्ट लोन भनेर आएको छ, कुनै अन्य अन्य स्रोत देखाएर आएको छ। सहकारीबाट एक रुपियाँ ल्याउने भन्ने त कुनै निर्णय नै भएको छैन गोर्खा मिडिया नेटवर्कको बोर्ड मार्फत। अनि रवि लामिछानेलाई कसरी दोषी ठहर गर्न मिल्छ? यो कस्तो हो भने बुझ्ने भाषामा भन्दा एउटा श्रीमानले, घरमुली श्रीमानले चोरेर ल्यायो अनि उसले श्रीमतीलाई कमाएर ल्याएको हो भनेर झुक्क्यायो। अब श्रीमतीले घरका आवश्यकताहरू पूर्ति गरिन्, खर्च गरिन्। अब यहाँ के भन्न खोजिँदैछ भने यो चोरीमा खर्च गर्ने श्रीमतीको पनि दोष छ, जबकि चोरीको जानकारी नै थिएन उनलाई। दुरुस्तै उदाहरण यही हो, रवि लामिछानेको विषयमा यही उदाहरण लागू हुन्छ।
रमेशजी, जस्तो कि तपाईँले भनेअनुसार अहिले जुन समग्र तपाईँले प्रसङ्ग जोड्नुभयो, यसले चाहिँ भोलिको दिनमा राजनीतिक एउटा लबिङको लागि या त फेरि चाहिँ केही गर्न सकिन्छ कि, यतातिर कङ्ग्रेसको पनि नाम आइरहेको बेला, धनराज गुरुङको नाम जोडिरहेको बेला उहाँहरूले कङ्ग्रेसकै तर्फबाट बढी चाहिँ यो प्रसङ्ग उठेको छ।
हजुर,
रवि लामिछानेले आफूलाई दोषी निर्दोष भनेर हिँड्न मिल्दैन भनेर कङ्ग्रेसले भनिरहेको बेला चाहिँ कतै राजनीतिक यो सेटिङको लागि या त फेरि चाहिँ केही मिलाउन सकिन्छ कि भनेर यो आवाज त उठिरहेको छैन संसदमा या संसद बाहिर।
हामी कुनै पनि प्रकारको राजनीतिक सेटिङमा सहभागी हुँदैनौँ, कुनै पनि प्रकारको बदनियतपूर्ण सेटिङमा हाम्रो हिस्सेदारी रहँदैन। हामी सहकारी पीडितहरूको पक्षमा सबभन्दा बुलन्द आवाज उठाइरहेकै थियौँ, उठाइरहन्छौँ। हामीले त सहकारी पीडितहरूका समस्या समाधानका उपायसहितको समाधान पत्र नै प्रस्तुत गरेका हौँ। अब नेपाली जनताले हिजोको प्रतिवेदन पछाडि सबैलाई एक प्रकारले क्लियरिफाई हुँदैछ कि वास्तविक सहकारी ठग चाहिँ को हो भनेर। त्यसकारण रवि लामिछानेतिर तारो तेर्स्याएर सहकारी ठगहरूलाई बचाउनको लागि हिजोदेखि यो षड्यन्त्र गरिएको हो र आज त्यसैको निरन्तरता दिइरहेका छन् भन्ने मलाई लाग्छ।
आम जनताले चाहिँ कसरी हेर्ने यो प्रतिवेदनलाई चाहिँ, किनकि अहिले पनि यो ठ्याक्कै यथायकिन रूपमा चाहिँ रवि निर्दोष नै हुन् भनेर चाहिँ आँखा चिम्म गरेर भन्न मिल्ने अवस्थामा छैनन् अहिले जनता, दिग्भ्रमित भइरहेछन्।
यो होइन दिग्भ्रम,
दुईवटा पक्षमा अब हो कि होइन कि हो पो कि भन्ने भइरहेछ। यो लुप होल्स कतै छ, अझै पनि त्यो सङ्कट टरेको छैन जस्तो लाग्छ तपाईँहरूलाई?
कतै कुनै लोपहोल छैन। यदि रकम खर्च गरेकै आधारमा झुटो स्रोत देखाएर बेइमानीपूर्वक ल्याइएको रकम कुन चाहिँ प्रबन्ध निर्देशकले अथवा कुन चाहिँ महाप्रबन्धकले आफ्नो मालिकको सम्पत्तिका सबै स्रोतहरू थाहा पाउन सक्छ र मालिकको सम्पत्तिको स्रोत थाहा पाउने कसरी हो? कि ऊ ब्ल्याकलिस्टमा परेको हुनु पर्यो, कि सम्पत्ति शुद्धिकरण लगायतका निकायले छानबिन गरिरहेको हुनु पर्यो, कि उसका विरुद्ध अदालतमा मुद्दा परेको हुनु पर्यो? कार्यकारी अध्यक्षको हैसियतले र ग्यालेक्सी 4K भएको कन्ट्र्याक्ट अनुसार आर्थिक व्यवस्थापनको सम्पूर्ण नितान्त एकमात्र जिम्मेवार गीतेन्द्र बहादुर राई भन्ने पात्र हो। त गीतेन्द्र बहादुर राईले बदनियतपूर्वक यदि सहकारीबाट अपचलन गरेको देखिन्छ भने पनि त्यसमा रवि लामिछानेलाई दोषी ठहर गर्न मिल्दैन। प्रबन्ध निर्देशकको हैसियतले व्यवस्थापकीय जिम्मेवारी उहाँले निर्वाह गरेको हो। त्यस हिसाबले त खर्च गरेको आधारमा दोषी हुने हो भने त म पनि जेल जानुपर्छ त। तलब खाएँ नि मैले ग्यालेक्सी 4K टेलिभिजनबाट, ग्यालेक्सी 4K टेलिभिजनबाट तलब खाने हामी सबै सञ्चारकर्मी दोषी हौँ त।
व्यावहारिक पाटोबाट हेर्दाखेरि तपाईँको प्रसङ्ग कतिपय ठिक होला, प्रतिवेदनको र कानुनी प्रक्रियाबाट हेर्दाखेरि चाहिँ कङ्ग्रेसलाई कसरी कन्भिन्स गर्नुहुन्छ, खास गरेर गगन थापालाई, विश्वप्रकाश शर्मालाई, प्रकाश शरण महतलाई, उहाँहरूले त सिधै भनिराख्नु भएको छ कि उहाँ अहिले सङ्कटमा हुनुहुन्छ, पूर्ण रूपमा निर्दोष भनेर हिँड्न मिल्दैन भनेर उहाँहरूले भनिरहेको बेला यसलाई चाहिँ कसरी ट्याकल गर्नुहुन्छ, उहाँहरूलाई चाहिँ कसरी कन्भिन्स गर्नुहुन्छ?
विश्वप्रकाश शर्मालाई सोध्नुहोस् न, धनराज गुरुङको विषयमा के भन्नुहुन्छ तपाईँ? 15 करोडको अपचलन सहकारीबाट गरेर नक्कली छोडपत्र गरेको भन्ने जुन समाचार आज हरहर्ती सञ्चार माध्यमहरूमा आएको छ, ती विषयमा के भन्नुहुन्छ भनेर सोध्नुहोस् त विश्वप्रकाश शर्मालाई। उहाँहरूलाई कन्भिन्स गराउनु पर्ने कुनै आवश्यकता छैन, हामीले बुझाउनु पर्ने जनतालाई हो। जहाँसम्म उहाँहरूको प्रश्न छ, उहाँहरूमा त कुनै प्रकारको इमान, धर्म, राजनैतिक संस्कार नै त्यसको कुनै अवशेष नै बाँकी छैन। उहाँहरूलाई कन्भिन्स गराउनु पर्ने कुनै आवश्यकता छैन। निदाएकोलाई बिउजाउन सकिन्छ, तर बिउजी बिउजी बुझ पचाउनेलाई फेरि बिउजाउन सकिँदैन। संसदीय छानबिन समितिले हाम्रो पार्टी सभापतिलाई पूर्ण रूपमा क्लिन चिट दिइसकेको छ। सहकारीबाट एक रुपियाँ पनि रवि लामिछानेको नाममा कतै आएको छैन।
गगन थापाले यसै मुखमा चाहिँ दही जमाएर बस्नु होला जस्तो लाग्छ तपाईँलाई? अब
होइन, गगन थापाको विषयमा मैले धेरै बोल्नै पर्दैन। आदरणीय दाई विराज भक्त श्रेष्ठको हिजोको स्ट्याटस काफी छ। वास्तवमा उहाँले प्रमाण छ प्रमाण छ भनेको चाहिँ प्रमाण छ होइन रहेछ, जिब्रो चिप्लेको रहेछ, प्रणाम छ भनेको रहेछ भनेर विराज भक्त श्रेष्ठले हिजो लेखिसक्नुभयो।
अझ अब तपाईँहरूकै पूर्व महामन्त्री उहाँले पनि स्ट्याटस मार्फत चाहिँ असन्तुष्टि नै व्यक्त गर्नुभएको छ, कतै न कतै शङ्काको घेरा छ है भनेर भनिराख्नु भएको छ। उहाँलाई चाहिँ के भन्नुहुन्छ?
आफ्नो सामाजिक र राजनैतिक व्यक्तित्व जुन शक्तिले स्थापित गरिदियो त्यही शक्तिलाई स्वार्थ केन्द्रित भएर साइड किक हान्न सक्ने कृतज्ञ अथवा एक प्रकारले मानसिक स्वास्थ्यमै प्रश्न भएको व्यक्तिको विषयमा मलाई कुनै टिप्पणी गर्नु छैन।
मानसिक सन्तुलन नै बिग्रेको भन्नुहुन्छ तपाईँहरू सबैले। यसरी एउटा व्यक्तिको लागि चाहिँ व्यक्तिगत रूपमा लालछाना लाउन मिल्छ?
लान्छना लगाएको होइन, प्रश्न उठाएको हो। तपाईँ मलाई प्रश्न गरिरहनु भएको छ त यो लान्छना लगाएको हो र?
व्यक्तिगत तौरबाटै मानसिक सन्तुलन बिग्रेको छ भनिरहँदा त
कहाँ ठहर गरेँ मैले? मैले कुनै मेडिकल सर्टिफिकेट प्रस्तुत गरेर प्रश्न उठाएको पो त। उहाँ पार्टीको सुन्नु न, होइन, उहाँले मेरो पार्टी हाँकिरहुन्जेल रवि लामिछाने निर्दोष हुनुहुन्थ्यो, पूर्ण निर्दोष हुनुहुन्थ्यो।
तपाईँको पार्टी हाँकेको व्यक्ति हो नि त उहाँ त।
अब अहिले उहाँको प्रतिकूल स्थिति हुने बित्तिकै अचानक फेरि उहाँले दोषी देख्न थाल्नुभयो। यो त कस्तो हो भने पत्नीको प्रेम दोषी, अमृतमय मिठा वेदका वाक्य दोषी, यो सारा सृष्टि दोषी विधिवश छ भने आफ्नो दृष्टि दोषी।
अब धनराज गुरुङको प्रसङ्गमा चाहिँ के हुन्छ? नेपाली कङ्ग्रेसका उपसभापति जसरी अहिले मुछिएका छन्, यो प्रसङ्गलाई लिएर चाहिँ तपाईँको धारणा चाहिँ के छ?
वास्तविक सहकारी ठगहरूको पहिचान र तिनलाई कानुनी कठघरामा ल्याउने दिशामा राष्ट्रिय स्वतन्त्र पार्टी अब अझ बुलन्द रूपमा प्रस्तुत हुन्छ। म व्यक्ति केन्द्रित हुन चाहन्न, तर वास्तविक सहकारी ठग को हो भनेर तिनको पहिचान गराउने र तिनलाई दण्ड दिलाउने त्यस दिशामा राष्ट्रिय स्वतन्त्र पार्टीले अझ प्रभावकारी रूपमा काम गर्छ।
सर्वप्रथम तपाईँहरूको राष्ट्रिय भेला छ, शुभकामना।
धेरै धेरै धन्यवाद।
तपाईँले त लामो समय नेपालको वित्तीय क्षेत्रको नेतृत्व गर्नुभएको छ। हिजो सहकारीको विषयमा सहकारीको रकम चाहिँ अपचलन गरेको होइन, तर कम्पनीभित्र आएको पैसाको चाहिँ लेखाजोखा हुनुपर्छ, कारवाही गरिनुपर्छ भनेको छ जुन सहकारीको रिपोर्टले पनि। के छ नेपालको प्रावधान? तपाईँले त राम्रोसँग नेपालको वित्तीय क्षेत्र बुझ्नु भएको छ
अब म पनि एउटा वित्तीय संस्थाको सिइओ भएको भएर नि म प्रश्न के गर्न चाहन्छु भनेदेखि 2-3 पटक मैले सिइओ हुने मौका पाएँ।
हो,
त्यो सिइओ हुँदाखेरि त्यो वित्तीय संस्थाको प्रमोटरहरू थिए, जोइन्ट भेन्चर भए, विदेशी प्रमोटरहरू थिए, स्वदेशी प्रमोटरहरू थिए, सेयर होल्डरहरू थिए। अब मैले संस्था चलाउँदाखेरि मैले पनि चेक काटेँ, तलब तिरेँ, होइन प्रावधानहरू गरेँ, मार्केटिङ गरेँ, ब्रान्चहरू खोलेँ। अब कदाचित कुनै सेयर होल्डर या प्रमोटरले चोरेको पैसाले सेयर किन्या रहेछ भने अब के अनिल शाहलाई कारवाही गर्ने त? कि तपाईँले जुन ब्याङ्क चलाउनु भएको थियो त्यसको सेयर होल्डरले त चोरेको पैसाले तपाईँको सेयर किन्या रहेछ, त्यही भएर तपाईँमाथि कारवाही हुनु पर्यो भनेर भन्ने हो त? अब जसै कोहीले किराना पसल चलाइरहेको छ, उसले माल सामानहरू किन्छ, माल सामान किन्छ, थुप्रै मान्छेहरूबाट किन्छ। उसले किन्दाखेरि चाहिँ कुनै मान्छेले चाहिँ चोरेको माल लिएर आएर उसलाई बेचेको रहेछ, उसलाई थाहा छैन, उसले राम्रै मूल्यमा किन्यो, उसले बेच्यो भनेपछि आएर त्यो किराना पसलवालालाई समाउने त? तपाईँले यहाँ बेच्नु भएको माल त कोहीले चोरेको रहेछ हो, उसले भन्नु सक्छ कि हो मैले यो उहाँबाट किनेको हो, उहाँ होइन म पुलिसलाई बयान दिनु सक्छु भनेर, तर उहाँलाई त त्यो केही ऊ छैन नि होइन। त्यही भएर चाहिँ समितिले स्पष्ट रूपले दिइसकेको छ कि सहकारीबाट चाहिँ केही ठगी भएको छैन है, त्यसमा चाहिँ केही पनि ठोस ऊ रवि लामिछानेको संलग्नता देखिएन भनेर।
त्यसमा रवि लामिछानेको संलग्नता देखिएन भन्नु
अब त्यो पैसा आइसकेपछि अघि मैले भनेको जस्तो मलाई लाग्छ अब त्यसमा चाहिँ उहाँ चाहिँ एउटा म्यानेजिङ डाइरेक्टर भएको भएर उहाँको कामै चलाउने हो नि, संस्था चलाउने, त्यो भएर चाहिँ त्यसमा कति ऊ हुन्छ, त्यसमा पनि होइन छानबिन गर्ने हो, त्यो चलाउँदाखेरि के भयो भनेर त्यो जुन चाहिँ सरकारले गर्ने अधिकार छ त्यो गर्नुहोस् भनेर भनेको छौँ। जस्तै यो समिति बनाउँदाखेरि पनि बनाउनुहोस् भनेर भनेकै थियौँ। अगाडि बढौँ यसबाट, के देश निर्माण गर्नु छ, एउटा कुरामा नअड्किराखौँ। हामी त के भन्छौँ भनेदेखि चाहिँ त्यो समितिले फेरि अर्कोतिर कति अरबौँ रुपियाँ चाहिँ अपचलन भएको छ भनेर भनेको छ, त्यो अरबौँ रुपियाँतिर पनि अलिकति सबैको ध्यान चाहिँ जाओस् होइन। एकजनाको 2 करोड रुपियाँ 3 करोड रुपियाँमा चाहिँ हाम्रो पुरा देश केन्द्रित हुने, उतातिर अरबौँ रुपियाँ अपचलन गर्ने मान्छेहरूको चाहिँ कोही कुरै नगर्ने, त्यो चाहिँ नहोस्। दोषीलाई कानुनी रूपमा जे कारवाही हुनुपर्ने हो त्यो होस् भन्ने चाहिँ हामी चाहन्छौँ।
जस्तो। तर समितिकै सभापतिले पनि क्लिन चिट दिएको छैन भन्नुभएको छ, तर तपाईँहरूको पार्टी सभापतिले होइन म त क्लिन चिटेड भएँ है, मलाई चाहिँ अब रहेन है त्यो दाग धब्बा भन्नुभएको छ। कसरी हेर्नु भएको छ हिजोको प्रतिवेदन? तपाईँले पनि पढिसक्नु होला पक्कै।
त यहाँकै पहिलो प्रश्नमै छ नि, क्लिन चिट केमा दिएको छ भनेदेखि सहकारीको पैसा अपचलनमा चाहिँ रवि लामिछानेमा कुनै पनि सबुत पाइएन भनेर स्पष्ट छ।
अर्को चिज उहाँले के भन्नुभएको छ, तर त्यो सहकारीकै पैसा गएको गोर्खा मिडियामा हो र त्यो गोर्खा मिडियाको पैसालाई चाहिँ उहाँ म्यानेजिङ डाइरेक्टर भएको भएर उहाँले चाहिँ चेक काटेर त्यसको प्रयोग गर्नुभएको छ। के प्रयोग गर्नुभयो? त्यो सहकारीबाट आएको प्रयोग हो, त्यसमा हेर्नुपर्छ भन्नुभएको छ। त्यो हामीले भनेकै छौँ, हेर्नुभयो हुन्छ।
जस्तो तपाईँहरूको पार्टीलाई एउटा प्रश्नसँग दिशा नभएको, नीति नभएको पार्टी भनेर चाहिँ अरू पुराना पार्टीहरूले चाहिँ आक्षेप लगाइराख्नु भएको छ। के छ यो भेलाले तपाईँहरूको पार्टीको सिद्धान्त, नीति, दृष्टिकोण क्लियर गर्छ कि के छ, केमा केन्द्रित हुन्छ यो भेला?
सर्वप्रथम त पुरानो पार्टीहरूले धेरै पसिना बगाए, धेरै बुद्धि चलाए, धेरै बलिदानहरू दिएर हाम्रो देश यहाँ पुगेको छ। उहाँहरूको स्पष्ट नीति छ, उहाँहरूको स्पष्ट कार्यक्रम छ। म यहाँहरूलाई सोध्न चाहन्छु, त्यो स्पष्ट कार्यक्रम, स्पष्ट नीतिले हाम्रो देश आज जहाँ पुगेको छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ? स्पष्ट नीति, स्पष्ट कार्यक्रम छ भनेर चाहिँ गलत बाटोमा हिँड्यो भनेदेखि सही गन्तव्यमा कहिले पनि पुगिँदैन है। जहिले पनि भनिन्छ तपाईँहरूको पार्टीको स्पष्ट नीति छैन, स्पष्ट गन्तव्य छैन। जसले भन्नुहुन्छ उहाँहरूको त स्पष्ट नीति छ, स्पष्ट गन्तव्य छ, हाम्रो देश आज यहाँ छ। तपाईँ खुसी हुनुहुन्छ? ल म छोडिदिनुहोस्, तपाईँ खुसी हुनुहुन्छ त? हाम्रो स्पष्ट गन्तव्य, स्पष्ट नीति भएको नेताहरूले हामीलाई यहाँ लिएर आएको छन्। हाम्रो पनि गन्तव्य छ, हाम्रो पनि नीति छ। त्योभन्दा पनि बढी ठुलो कुरा भनेको चाहिँ नेपाली जनताको आशा आकाङ्क्षा, नेपालमै बस्ने, खाडी क्षेत्रमा होइन, कोरिया मलेसियामा बस्ने, अस्ट्रेलिया अमेरिका युरोपमा बस्ने नेपालीहरूको र नेपालमै बस्ने नेपालीहरूको चाहिँ एउटा आशा बोकेको पार्टी चाहिँ हामी हौँ। यो घन्टी छ नि, यो घन्टी बजाउने भनेको के हो भनेर म भन्छु, जब चाहिँ कोही मान्छे सबै ठाउँबाट निराश हुन्छ नि, अनि ऊ कहाँ जान्छ? ऊ भगवान्तिर जान्छ। भगवान्तिर जाँदाखेरि मन्दिरभित्र पस्दाखेरि पहिला हामी के गर्छौँ? घन्टी बजाउँछौँ। त्यही भएर नीति, कार्यक्रम, दिशाको कुरा नगर्नुहोस्, अब आशा बोकेर अगाडि जाने हो। म हात जोडेर उहाँहरूलाई धन्यवाद भन्छु सबै राजनीतिक दलहरूलाई है, जुन राणा शासनले पनि ब्रिटिसबाट बचायौँ भन्छौँ होइन, त्रिभुवन सरकारले प्रजातन्त्र लिएर आउनुभयो, बीपी कोइराला, सुवर्ण शमशेरजी हुनुहुन्छ होइन, हाम्रो अहिले केपी शर्मा ओलीजी हुनुहुन्छ, प्रचण्डजीहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ इतिहास रचाउनु भएको छ, नेपाल बचाउनु भएको छ, त्यही भएर आज नेपाल छ। अब प्रश्न यो हो, राष्ट्रिय स्वतन्त्र पार्टीले के गर्छ? हामी इतिहास रचाउनेमा उहाँहरूले के गर्नुभयो भन्ने हुन्छ, हामी हात जोडेर उहाँहरूलाई धन्यवाद भन्छौँ। अब हामी भविष्य बनाउनेतिर लम्किन्छौँ। यहाँहरू अब भविष्य बनाउनेतिर लम्किनु चाहनुहुन्छ भनेदेखि हामीसँग घन्टी बजाएर अगाडि बढ्नुहोस्। होइन, जसरी पर्यटक नेपाल आउँछ, के हेर्न आउँछ पर्यटक? भक्तपुर होइन, बसन्तपुर, ललितपुर हेर्न आउँछ, हाम्रो स्तूपा हेर्न आउँछ, हाम्रो लुम्बिनी हेर्नु, पशुपतिनाथ हेर्न आउँछ। यो पुस्ताले यो पुस्ताभन्दा अगाडि बनाएको के हेर्न आउँछ? के हेर्नु आउँछ? दुबई हेर्नुहोस्, मलेसिया हेर्नुहोस्, सिङ्गापुर हेर्नुहोस्, बाहिरको सहरहरू हेर्नुहोस्, सबै चिज, अधिकांश चिजहरू यो पुस्ताले बनाएको छ। हामी हाम्रो इतिहासमै रमाएर बसिरहेको छौँ, पुर्खाहरूले जे बनायो त्यसमै चाहिँ हामी हाम्रो देश चलाइरहेको छौँ। अब इतिहासमा हामी रमाउनुपर्छ, हामी इतिहासलाई गर्व गर्नुपर्छ, तर हामीले हाम्रो भविष्य पनि हेर्नुपर्छ। भविष्य भोलिको पुस्तालाई मात्र होइन, आजको पुस्तालाई पनि हेर्नुपर्छ। भविष्य भनेको भोलिको पुस्तालाई होइन, म भन्छु वर्तमानको लागि हो। त्यही भएर युवाहरू, भोलि तपाईँहरू नेतृत्व गर्ने भन्ने होइन, तपाईँहरूको नेतृत्व भनेको आज चाहिन्छ। यो भन्दै चाहिँ अब मनिषजी पनि आउनु भएको छ, ए म बोल्नु भइसक्यो ल। त्यो भएको भएर चाहिँ म स्पष्ट छु कि जब यहाँले भन्नुहुन्छ कि राष्ट्रिय स्वतन्त्र पार्टीको नीति होइन, हाम्रो सोच, हाम्रो विचार के हो भन्दाखेरि हाम्रो विचार फरवर्ड लुकिङ छ। हामी नकारात्मक सोचमा छैनौँ। हिजोमा हामी धेरै धेरै गर्व गर्छौँ। मैले भने नि, मैले नै हात जोडेर हाम्रो राजनीतिक दलहरू सबैलाई भन्छु कि यहाँहरूले गर्नु भएको पसिना बगाउनु भयो, बुद्धि चलाउनु भयो, त्यही भएर हामी आज यहाँ छौँ। तर भविष्य बनाउने हो भनेदेखि चाहिँ होइन, नेपालमा पर्यटक आउने ती सिर्फ हाम्रो पुर्खाले बनाएको भक्तपुर, बसन्तपुर र ललितपुर हेर्नलाई मात्र होइन, तर यो पुस्ताले बनाएको काठमाडौँ पनि हेर्न आउँछ भनेदेखि चाहिँ त्यो चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ।